जेनजी आन्दोलनले तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकार ढालेको छ। नयाँ चुनाव मिति घोषणा भएको छ, तर 2 दिनमै सत्ता पलट गराउने जेनजी आफै चाहिँ चुनाव पछिको परिस्थिति कस्तो होला भन्नेमा अन्यलग्रस्त देखिन्छन्। 6 महिनामा चुनाव गराउने भन्ने छ, तर धेरै जेनजीसँग मतदाता परिचय पत्र नै छैन। होटल म्यानेजमेन्ट पढिरहेका 22 वर्षीय विद्यार्थी राज खड्का भन्छन्, त्यसैले हामी चुनावमा पछि पर्लाउँ कि वा कतै पुरानै पार्टी पो फर्केलान् कि भन्ने चिन्ता छ। मतदाता परिचय पत्र बनाउने काम त व्यवस्थापन होला, तर जेनजी प्रतिनिधि कुन दलबाट सदनसम्म पुग्लान् र आफूले चाहे जस्तो सरकार चलाएर देखाउलान् भन्ने प्रश्न चाहिँ अझै गम्भीर छ। हामी बलियोसँग उभिन सकेनौँ भने फेरि पुरानै पार्टीका मान्छेहरू शक्तिमा आउनेछन्, त्यो डर सबैमा छ। जेनजी आन्दोलनमा ज्यान गुमाउनेको सम्झनामा बानेश्वरमा भएको दीप प्रज्वलनमा सहभागी खड्का चिन्ता व्यक्त गर्छन्। चुनावपछि फेरि पुरानै पार्टीका सदस्य आए भने हाम्रो मेहनत सबै खेर जान्छ, त्यो हुन दिनु हुँदैन। पुराना राजनीतिक दलहरूमा अहिलेसम्म उही नेता छन्। नेकपा एमालेको नेतृत्व केपी शर्मा ओलीले छाडेका छैनन्। काङ्ग्रेस सभापति पनि शेरबहादुर देउबा नै छन्। काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्काले समेत देउबाको विकल्प अहिले आफूहरूले नखोज्ने बताइसकेका छन्। माओवादीमा पुष्पकमल दाहाल प्रचण्डलाई राजीनामा दिन जनार्दन शर्माले भनेका छन्। यद्यपि उनी समेत नेतृत्व छाड्ने मनस्थितिमा छैनन्, बरु सार्वजनिक कार्यक्रमहरूमा देखा पर्न थालिसकेका छन्। नयाँ अनुहारको बाहुल्य रहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा समेत अहिले आफ्नै विवादमा छ। पूर्व शिक्षा मन्त्री रहेकी सुमना श्रेष्ठले राजीनामा दिएपछि पार्टीभित्र सन्नाटा छ। सभापति रवि लामिछाने जेनजी आन्दोलनका बेला कारागारबाट बाहिरिँदा उल्टै आलोचना खेप्नु परेको छ। अब के नयाँ दल खोल्न सक्छ? यतातर्फ केही चर्चा गरौँ। यो स्थितिमा पुराना दलले समेत केही जेनजीलाई आफ्नो पार्टीमा आउन प्रस्ताव गर्न थालिसकेको स्रोत बताउँछ। तर उनीहरूको बुझाइमा जसरी पछिल्लो विध्वंसपछि समेत ती दलका पुरानो नेतृत्व सचिएका छैनन्, त्यही अनुरूप पुराना दल र अरू नेताहरूसँग समेत विश्वास गर्ने कुनै आधार छैन। मलाई काङ्ग्रेस, एमाले, माओवादी मध्ये एउटा पार्टीबाट अब तपाईँहरू आउनु पर्यो, हामी स्थान दिन्छौँ भन्दै फोन आइरहेको छ, एक जेनजी अगुवाले भने। तर उनीहरूको स्वार्थ हामीले नबुझ्ने कुरै भएन। त्यसो भए नयाँ पुस्ताको माग पूरा गराउने दल कुन हो त? जेनजी आन्दोलनको नेतृत्वदायी भूमिका रहेका एक युवा भन्छन्, हामीले पहिले जस्तो को मन्त्री बन्ने, को प्रधानमन्त्री बन्ने भन्ने दौड खोजेका होइनौँ। स्पष्ट माग भ्रष्टाचार अन्त्य हुनुपर्ने र युवा पुस्ता स्वदेशमै बस्न सक्ने परिस्थिति बनोस् भन्ने हो। यो माग पुराना दलले पूरा गराउलान् भन्ने लाग्दैन। जेनजीको बाहुल्य रहेको परोपकारी सहयोग ग्रुपसँग आबद्ध एक व्यक्तिका अनुसार त्यस्तो परिस्थितिमा कुनै नयाँ दल गठन हुन सक्छ, तर त्यो कसले नेतृत्व गर्छ, कसरी आउँछ भन्ने विषयमा चाहिँ स्पष्ट पारिएको छैन। स्रोतका अनुसार जेनजीको मागलाई सम्बोधन गर्ने गरी नयाँ दल गठन गर्ने विषयमा विभिन्न समूहले छलफल गरिरहेका छन्। त्यसमा सबैभन्दा बढी चासोका साथ काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई हेरिएको छ। खासमा जेनजी युवामा सबैभन्दा बढी आकर्षण भएकाले समेत धेरैको नजर बालेनमाथि रहेको छ। जेनजीको प्रदर्शनका क्रममा भिआइपी र भिआइपीका निवास समेत जल्न थालेपछि सुरक्षाकर्मीहरूलाई उनीहरूकै सुरक्षा गर्न हम्मे हम्मे पर्यो। प्रदर्शन उग्र हुँदै गर्दा राजीनामा दिएका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई सुरक्षित राख्न सेना प्रहरीलाई सकस भएको थियो। भदौ 23 गतेदेखि प्रदर्शनमा उत्रिएका जेनजीमाथि प्रहरीले गोली हानेर पहिलो दिनमै 19 जनाको मृत्युपछि प्रदर्शन उग्र भएको थियो। 24 गते प्रदर्शन अराजक र हिंसात्मक बनेको थियो। त्यही दिन प्रधानमन्त्री निवास बालुवाटारदेखि सिंहदरबार, संसद भवन तथा मन्त्रीका निजी घर, व्यावसायिक भवनहरूमा आगजनी भएका हुन्। सरकारले गरेको सामाजिक सञ्जाल बन्दको विरोधमा उत्रिएका प्रदर्शनकारीले छानी छानी घर र निवासमा आगजनी गरे। भैँसीपाटीको मन्त्री क्वार्टर जलाइयो, पूर्व प्रधानमन्त्रीहरूका घरहरू समेत जलाइयो। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई त प्रदर्शनकारीले घरभित्र कुटपिट गर्दै बाहिर निकालेका थिए। प्रदर्शनकारीको कुटपिटबाट देउबा दम्पति घाइते भएका छन्। उनीहरूको सैनिक सुरक्षा बीच हाल उपचार भइरहेको छ। प्रदर्शनकारीको आक्रमणमा परे घाइते हुने देउबा एक्ला पूर्व प्रधानमन्त्री हुन्। पूर्व प्रधानमन्त्री झलनाथ खनाल आक्रमणबाट बाल बाल जोगिएका थिए। प्रदर्शनकारीले उनकी श्रीमतीलाई भने घरभित्रै हुँदा आगो लगाइदिएपछि घाइते भएकी छन्। उक्त प्रदर्शनको क्रममा को कसरी जोगिए त्यो बारेमा चर्चा गरौँ। प्रदर्शनकारीले पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल तथा दर्जनौं मन्त्री तथा नेताहरूको घर जलाएका थिए। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको घर जलाइए पनि उनी भने बालुवाटार प्रधानमन्त्री निवासमै थिए, तर निवास तथा घरमा आगजनीले पूर्ण क्षति पुर्याए। उनी बाहेक सभामुख देवराज घिमिरे तथा राष्ट्रिय सभा अध्यक्ष नारायण दाहालको निवासमा समेत आगजनी भयो। प्रधानमन्त्री ओलीको राजीनामा लगत्तै बालुवाटार पुगेका प्रदर्शनकारीले निवासमै आगजनी गर्न थालेपछि नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरी सेनाले शिवपुरी ब्यारेक लगेर सुरक्षित पारे। बालुवाटार स्थित निवासमै रहेका सभामुख घिमिरे र राष्ट्रिय सभा अध्यक्ष दाहाल प्रहरी प्रधान कार्यालय नक्साल पुगेर सुरक्षित भए। प्रहरी स्रोतका अनुसार सभामुख, राष्ट्रिय सभा अध्यक्ष बाहेक अर्थमन्त्री विष्णु पौडेल, नेपाल राष्ट्र बैंकका गभर्नर विष्णु पौडेल, एमाले महासचिव शङ्कर पोखरेल तथा एमाले नेता प्रदीप गेवालीलाई प्रहरी प्रधान कार्यालय राख्दै जोगाइएको थियो।
उनीहरू बालुवाटारको पछिल्लो गेटबाट निस्किएर प्रहरी प्रधान कार्यालय पुगेका थिए। पूर्व प्रधानमन्त्री प्रचण्ड भाडाको घरमा बस्थे भने माधव कुमार नेपाल आफ्नै निजी घरमा। निवासमा आगो लाग्दा नेपाल भने सिंहदरबार प्रतिपक्षी दलको बैठकमा सामेल थिए। बैठकमै रहँदा उनीहरूले घर जलेको सूचना पाएका थिए। उनीहरूलाई सेनाको टोलीले महाराजगञ्ज स्थित भैरवनाथ गढमा लगेको थियो। सोमबारदेखि नेपाल र प्रचण्ड दुवै सार्वजनिक भइसकेका छन्। नेपालले सोमबार नै जलेको आफ्नो घर तथा पार्टी कार्यालय र एमालेका विभिन्न नेताहरूको घर पुगेर निरीक्षण गरेका थिए। यसरी नै प्रचण्ड मङ्गलबार जलेको आफ्नो पार्टी कार्यालय पुगेका थिए। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली भने अझै सार्वजनिक भएका छैनन्। उनी शिवपुरी सैनिक ब्यारेकमै छन्। निजी निवास जलेका पूर्व प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति देउवा भने उपचारका क्रममा छन्। जेन्जीको हिंसात्मक प्रदर्शनकै कारण ओली नेतृत्वको सरकार ढलेर शुक्रबारदेखि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा नयाँ अन्तरिम सरकार बनेको छ। जेन्जी आन्दोलनबाट चर्चामा आएका सुदन गुरुङले आफूलाई कसैले लखेटेको दावी गरेका छन्। इन्स्टाग्राममा एक भिडियो पोस्ट गर्दै उनले मोटरसाइकल र गाडीले फलो गरिरहेको बताए। उनले भनेका छन्, होन्डा साइन आएको छ, बाइक नम्बर नै थाहा भएन, अघि पल्सर थियो, गाडी थियो, बीचबीचमा मलाई केही भयो भने तिमीहरू अघि बढ्नुपर्छ है केटाकेटी हो, झोलेहरूले प्रोपोगन्डा गरिरहेको तिमीहरूले फाइट गर्नु पर्दैन, लड्नु पनि आफै छ, गाली पनि खानु छ, सबै चुप लागेर बस्छन्, मजा आएन, यो मान्छेहरू सुध्रिन्छ जस्तो लागेन, it's time to rise, सबैजना उठेर फुल्ली युनाइटेड ग्रुप हुनु पर्यो, सबै जेन्जीहरू युनिफाइड हुनु पर्यो र उनीहरू हामीलाई विभाजन गरेर राज गर्न चाहन्छन्, यो हामीले गर्न दिनु हुँदैन। यस विषयमा कुरा गर्न सम्पर्क गर्दा गुरुङले आफूलाई कसैले फलो गरिरहेको शङ्का लागेको बताए। उनले भने, मलाई कसैले फलो गरिरहेको आशंका छ, किन फलो गरिरहेको हो मलाई नै थाहा छैन। आफू लगातार पछ्याइरहेपछि उनले 15-20 जना जनताले सुरक्षा दिइरहेको पनि भनेका थिए। कसैमाथि शङ्का छ भन्ने प्रश्नमा उनले भने, खै महेश बस्नेत अङ्कल खुब उफ्रिरहेको छ, किन हो कुन्ने, मलाई उसले ओपन च्यालेन्ज नै गरेको रहेछ, सायद त्यही अङ्कलले हो कि। यी हुन् खोटाङका जेन्जी युवा प्रवेश दाहाल, जो यति बेला निकै चर्चामा छन्। जताततै उनका भिडियो क्लिप्सहरू भाइरल छन्। कतिले त दोस्रो मदन भण्डारी पनि भन्ने गरेका छन्। उनको स्वर र वाक्शैली मदन भण्डारीको झल्काउने खालको लाग्छ। उनी भन्छन्, यो आन्दोलनमा कोठा भाडामा बस्ने साधारण मान्छे आएका हुन्। अहिले विद्यार्थीले कोठा भाडामा नपाउने स्थिति भएको छ। गाउँका किसानका मजदुरका सन्तान आएर यो आन्दोलन सफल पारेको हो। त्यसैले आज कसैले कसैलाई राजनीतिक दबावमा पारेर उत्तेजना नपारियोस्। अब हामी सडकमा आउन चाहन्नौँ, तर सडकका माग सम्बोधन गर्न चाहन्छौँ। हामी माननीय सम्पूर्ण मन्त्रीज्यूहरूलाई भेट्न चाहन्छौँ, हाम्रा मागहरू सुन्नुपर्छ। यस्तै यस्तै उनका थुप्रै भनाइ तथा धारणाहरू टिकटक लगायतका सामाजिक सञ्जालमा अहिले भाइरल भइरहेका छन्। युवा मात्र नभएर माथिल्लो पुस्ताका पनि धेरैले उनको प्रशंसा गरिरहेका छन्। व्यवसायी दुर्गा प्रसाईले जेन्जी आन्दोलनको क्रममा भएका तोडफोड तथा आगजनीप्रति दुःख लागेको बताएका छन्। 7 मिनट 11 सेकेन्डको भिडियो सन्देश मार्फत सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन, व्यक्ति व्यापारीका घर, भाटभटेनीमा आगजनी र लुटपाट जसले गराएको त्यसले जिम्मा लिनुपर्ने उनले बताएका छन्। आन्दोलनमा आउन खोज्दा बालेनले नआउनु भनेकाले आफू र आफ्ना कार्यकर्ता नगएको उनको जिकिर छ। भने म चाहिँ यो कार्यक्रममा संलग्न छैन पनि, किनभने बालेनजीले नआउनु भनेर स्ट्याटस नै लेख्नु भएको थियो र यो कार्यक्रमको जिम्मा जसले गराएको हो त्यसले लिनुपर्छ। प्रसाईले नेपालमा पश्चिमाहरूको प्रभाव देखिन थालेको भन्दै यसको अन्तिम उद्देश्य भनेकै पश्चिमाहरूको डिजाइनमा यो देश कब्जा गर्ने ठूलो खेल सुरु गरिएको दावी गरेका छन्। उनले आन्दोलनको क्रममा घाइते भएका 150 जनालाई आफ्नो हस्पिटल बीएनसीमा निःशुल्क उपचार गरेर घर पठाइएको र अहिले पनि आइसियुमा 15 जनाको सिरियस स्थितिमा बिना पैसा उपचार भइरहेको सुनाए। भिडियोमा प्रसाईले बुद्धिजीवीहरूका लागि भन्दै 2028 सालदेखि राजनीतिक घटनाक्रमहरू केलाएका छन्। उनले भिडियोमा भनेका छन्, मलाई एउटा दुःख लागेको कुरो के छ भने नि, जुन 22 गते हामीले कार्यक्रममा सरेक हुन्छु भन्दाखेरि बालेनजीले तपाईँहरू आउनु पर्दैन भन्नुभयो, हामी त गएनौँ, हाम्रा कार्यकर्ताहरू गएनन् र हामी अहिलेसम्म निस्केका पनि छैनौँ। 23 र 24 गतेको घटनामा के दुःख लागेको छ भने मान्छेहरूका घर जलाउनु, सम्पत्ति तोडफोड गर्नु र सिंहदरबारमा आगो लगाउनु, सर्वोच्च अदालतमा आगो लगाउनु, जोसुकैको घरमा पनि आगो लगाउनु र व्यापारीहरूको घर, होटल सबैमा आगो लगाउनु, भाटभटेनी जस्ता ठाउँमा आगो लगाउनु, यो एकदम दुःखदायी हो। र यो घटनामा मेरो हाम्रो अभियानको पनि नाम आयो। राजावादीहरू भने हामी राजावादी होइनौँ भनेर हामीले अस्ति क्लियर गरेका छौँ। हामी राष्ट्रवादी हौँ र हाम्रा अभियन्ता साथीहरू, म चाहिँ यो कार्यक्रममा संलग्न छैन, किनभने बालेनजीले नआउनु भन्ने स्ट्याटस नै लेख्नु भएको थियो र यो कार्यक्रमको जिम्मा जसले गराएको हो त्यसले लिनुपर्छ। मैले विगत 13 वर्षदेखि आफूसँग भएको घटनालाई आधार मानेर र यो देशमा पश्चिमाहरूको, खास गरेर पश्चिमाहरूको प्रभाव कस्तो छ भनेर एउटा स्ट्याटस लेखेको छु र पश्चिमाहरूको जुन प्रभावले आज देशलाई कुन स्थितिमा पुर्याउँदैछ त्यो कुरा मैले स्ट्याटसमा सबै लेखेको छु। त्यो राम्रोसँगले पढ्नुहोला र राम्रोसँगले अध्ययन गर्नुहोला। खास गरेर बुद्धिजीवीहरूलाई त्यो भनेर त्यो स्ट्याटस पढ्न भन्छु। 2028 सालमा राजा महेन्द्रको रहस्यमय निधन, त्यसपछि 2028 सालमा नयाँ शिक्षा लागू, 2037 सालमा जनमत सङ्ग्रह, 2046 सालमा जनआन्दोलन, जनआन्दोलनपछि प्राप्त प्रजातन्त्र, त्यतिले पनि नपुगेर 52 सालमा जनयुद्धको सुरुवात, 58 सालमा हिन्दूका प्रतीक राजा वीरेन्द्रसहित राजपरिवारका सदस्यहरूको रहस्यमय दरबार हत्याकाण्ड, 72 साल असोज 3 गते पूर्ण रूपमा राजसंस्था र हिन्दू अधिराज्यको अन्त्य गरी संविधान जारी, संविधान मार्फत नेपालबाट हिन्दू राज्य हटाई राजसंस्थाविहीन धर्मनिरपेक्ष राष्ट्र घोषणा गर्न सफल। त्यसैगरी 79 सालमा डाक्टर गोविन्द केसी जस्ता पात्रलाई प्रयोग गर्दै केही वकिलहरू, केही मानवाधिकारवादी, साथै केही समाजमा नाम चलेका विज्ञहरू भन्ने, आफूलाई विज्ञहरू भन्ने, राजनीतिक विश्लेषकहरू भन्नेहरूका साथै सर्वोच्च अदालतका केही पूर्व प्रधान न्यायाधीशहरूलाई समेत प्रयोग गर्दै सर्वोच्च अदालतदेखि देशका संवैधानिक निकायहरू कब्जा गर्ने, सामाजिक सञ्जाल आफ्नो नियन्त्रणमा लिए चरम दुरुपयोग गरी उज्जवल थापाको नेतृत्वमा विवेकशील साझा पार्टीको उदय गराइयो। युवा पुस्तालाई विदेश पलायन हुन बाध्य बनाउने, मेडिकल शिक्षा र +2 माथिको शिक्षा प्रणाली पुरै ध्वस्त पार्ने, देशलाई नागरिक विहीन बनाउने खालको षड्यन्त्र तीव्र गतिमा अघि बढाइयो। त्यसै क्रममा विवेकशील साझा पार्टीको प्रयोग गरियो। त्यो पार्टीको अस्तित्व समाप्त भएपछि त्यसका 70% सदस्यलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टी र 30%लाई अहिले जसले देशमा षड्यन्त्रको बिरुवा रोप्यो उसैले समर्थक बनाएर पठाइयो। यसको अन्तिम उद्देश्य भनेका अहिले भर्खर हामी राष्ट्रवादीहरूले उठाउन लागेको वैदिक सनातन हिन्दू राष्ट्र लघुवित्त पीडित, सरकारी पीडित, सहकारी पीडित, बैंक पीडित, बैंकबाट कालो सूचीमा परेका र भ्रष्टाचार विरुद्धको आन्दोलनलाई ओझेलमा पार्दै वैधानिक रूपमै अब चाँडै चुनाव गराई जनताकै मतबाट पश्चिमाहरूको ठूलो डिजाइनमा रहेको यो देश कब्जा गर्ने ठूलो खेल सुरु भइसकेको छ। यसरी नेपालबाट वैदिक सनातन धर्म र राजसंस्थाको स्थायी अन्त्य गर्नु र ग्रेटर नेपालको भ्रम छारेर नेपालीहरूलाई, नागरिकहरूलाई दिग्भ्रमित बनाउनु, नेपाली भूभाग प्रयोग गरेर तिब्बतलाई चीनबाट अलग गर्नु, भारतलाई वरिपरिबाट घेरा हालेर अस्थिर राजनीतिमा लानु, भारतलाई विभाजन गर्नु र अन्ततः नेपाललाई पश्चिमाहरूको इसारामा भू राजनीतिक खेलमा प्रवेश गराउनु र यो देशलाई युक्रेन बनाउनु हो। यस्तो खतरनाक षड्यन्त्र विरुद्ध हामी हाम्रो देश, धर्म र नागरिकहरूको रक्षा गर्न चाहन्छौँ भने सबै राष्ट्रवादी एकजुट भई वैदिक सनातन धर्मसहितको हिन्दू अधिराज्य नेपालको संरक्षणका लागि एकजुट भएर जुटौँ। साथै अब राजाले पनि राष्ट्रको रक्षार्थ राष्ट्रको पक्षमा दह्रो भएर खुट्टा टेक्नु अपरिहार्य रहेको छ। विगत 55 वर्षदेखि पश्चिमाहरूले खेल खेल्दै दक्षिण भारत, उत्तर चाइना दुवैको बीचमा अब चाँडै पश्चिमाहरूबाट सेना आउँदैछन्। यो कुरामा तपाईँहरू क्लियर हुनुहोस् कि र यो हाम्रो भूमि रणमैदान बन्दैछ। त्यो बनाउने हिसाब किताबले यहाँका युवाहरूलाई विगत 25 वर्ष, 28 वर्ष, 30 वर्षदेखि नयाँ शिक्षा लागू गरेर 2028 सालमा नयाँ शिक्षा जहाँबाट शिक्षाको बिउ रोपियो नेपालमा, त्यहीँबाट यो देश सिद्ध्याउने काम भएको छ। त्यसले गर्दा सम्पूर्णलाई बुझ्न म आह्वान गर्दै साथ दिनुहुनको लागि, राष्ट्र जोगाउने अभियानमा साथ दिनको लागि अनुरोध गर्दछु। प्रधानमन्त्री सुशीला कार्कीले मन्त्रीमण्डल विस्तारको कसरत थालेकी छन्। मन्त्री छान्न उनले केही मापदण्ड तयार गरेकी छन्। जेनजी प्रदर्शनकारीको रोजाइमा चुनाव गराउने म्यान्डेट लिएर भदौ 27 गते अन्तरिम सरकारको प्रधानमन्त्री बनेकी कार्कीले 11 जनाभन्दा बढी मन्त्री नबनाउने बताइसकेकी छन्। संविधान अनुसार 25 सदस्यीय मन्त्री परिषद बनाउन पाइन्छ। धेरै मन्त्री नबनाउने खर्च मात्रै हुन्छ, बालुवाटारको उच्च स्रोतले भन्यो। भदौ 29 गते अर्थमन्त्रीमा रामेश्वर खनाल, ऊर्जा, सिँचाइ तथा जलस्रोत, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास तथा भवन निर्माण मन्त्रीमा कुलमान घिसिङ अनि गृह र कानुन न्याय तथा संसदीय मामिला मन्त्रीमा ओम प्रकाश अर्याललाई नियुक्त गरिसकेकी छन्। बाँकी 7 जना मन्त्री बनाउन उनले परामर्श गरिरहेकी छन्। जेनजीको समेत सुझाव लिएर समावेशी आधारमा छिट्टै मन्त्री नियुक्त गर्ने उनको तयारी छ। बालुवाटार स्रोतका अनुसार रक्षा मन्त्रालय आफैसँग राख्ने उनको चाहना छ। अन्य मन्त्रालयका लागि योग्य व्यक्तिको खोजी भइरहेको स्रोतको भनाइ छ। रक्षा आफैसँग राख्नुहुन्छ। परराष्ट्रसहित बाँकी मन्त्रीबारे विभिन्न पक्षसँग छलफल भइरहेको छ। स्रोतले भन्यो, मन्त्री बन्न खोज्नेको संख्या धेरै छ। जो मन्त्री बन्न आउँछु भन्छ तिनीहरूको योग्यता छैन। जसलाई मन्त्री बनाउन खोज्यो उनीहरू मान्दैनन्। यसअघि विभिन्न क्षेत्रमा विज्ञता र काम गरेर जनताको मन जितेका व्यक्तिलाई मन्त्री बनाएकोले सकारात्मक सन्देश गएको भन्दै अब बाँकी मन्त्री पनि गैरदलीय र सम्बन्धित क्षेत्रको विज्ञलाई मात्र बनाउने कार्कीको भनाइ छ। बुधबार कार्कीले 3 जना मन्त्रीसँग यसैबारे परामर्श गरेकी थिइन्। संविधानमा व्यवस्था भए बमोजिमको समावेशीलाई प्राथमिकता दिएर अब मन्त्री नियुक्त गर्न लागेको बताएको एक मन्त्रीको भनाइ छ। आज मन्त्रीमण्डल विस्तारबारे प्रधानमन्त्रीज्यूले जानकारी दिनुभएको थियो। उपयुक्त व्यक्ति ल्याउन भन्नुभएको छ। भोलि पर्सिसम्म टुङ्गो लाग्ला। ती मन्त्रीले भने संविधानमा भएको सबै समुदायलाई समेट्ने गरी नाम तयार हुँदैछ। ती मन्त्रीका अनुसार मन्त्री छान्न एउटा मापदण्ड तयार गरिएको छ। स्वच्छ छवि, दलीय आबद्धता नभएको, विषय विज्ञ र जनताको विश्वास जितेका व्यक्तिलाई मन्त्री बनाउनु पर्ने निचोडमा पुगिएको छ। ती मन्त्रीले भने चुनावसम्मको लागि भए पनि केही काम गरेर देखाउन सक्ने मान्छे नै ल्याउनुपर्छ भन्ने निष्कर्ष निकालिएको छ।
जेनजी आन्दोलनबाट उत्पन्न परिस्थितिको फाइदा उठाउँदै केही अवाञ्छित व्यक्ति र समूहले रासोपा र रासोपा सम्बद्ध व्यक्तिहरूको नाम लिँदै विभिन्न निजी क्षेत्रका उद्योगी, व्यवसायी, न्यायालय, उच्च पदस्थ कर्मचारीहरूलाई डर, त्रास, धम्की देखाई टेलिफोन मेसेज गरिरहेको जानकारी पार्टीमा आएकाले यसतर्फ हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। यस्ता गतिविधिमा रासोपाको कुनै संलग्नता नरहेको सार्वजनिक गराउँदै यस्ता गतिविधिमा लाग्ने जो कोही भए पनि आवश्यक छानबिन र कारबाहीका लागि सम्बन्धित निकायको ध्यानाकर्षण गराउँदछौँ, झाले भनेका छन्। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले यस वर्षको बडा दशैंको टीकाको साइत सार्वजनिक गरेको छ। समितिले सूचना जारी गर्दै यस वर्षको बडा दशैंको टीकाको उत्तम साइत असोज 16 गते बिहान 11 बजेर 53 मिनट जाँदा रहेको जानकारी दिएको हो। त्यस दिन बिहान 9 बजेर 23 मिनटदेखि देवी विसर्जनको साइत छ भने टीका लगाउँदा लगाई माग्ने पूर्व दिशा फर्किनु पर्ने समितिले जनाएको छ। समितिले जारी गरेको सूचना अनुसार यस वर्षको बडा दशैं 2082 सालको असोज 6 गतेदेखि सुरु हुँदैछ। त्यस दिन बिहान 9 बजेर 13 मिनटमा घटस्थापनाको साइत रहेको छ। असोज 7 गते मङ्गलबार बिहान 9:53 बजे झन्डा फेर्ने साइत पर्छ भने असोज 11 गते शनिबार श्री पचली भैरव यात्रा हुने समितिको सूचनामा उल्लेख गरिएको छ। असोज 13 गते सोमबार फुलपाती श्री तुलजा भवानी यात्रा बिहान 7:17 बजे, स्थिरासन बिहान 9:23 बजे तोकिएको छ। असोज 14 गते मङ्गलबार महाअष्टमी कालरात्रि रहेको छ भने असोज 15 गते बुधबार महानवमी परेको छ।